अब यो पालिको प्रोग्रामको नाम चाहिँ युनिभर्स सुपरस्टार हो। अनि यो प्रोग्राम चाहिँ अब अप्रिल 6, 7, 8 को डेटमा हुने गइरहेको छ।
ओके, के के हुँदैछ त यो पटक चाहिँ? अब कस्ता कस्ता खालका मोडलहरू हुनुहुन्छ पार्टिसिपेट हुनुभएको?
हाम्रो अझसम्म त अब ट्यालेन्ट पनि हुन्छ, ट्यालेन्टेड पनि हुन्छ, अनि अलरेडी पहिले नै छुट्टा छुट्टै इभेन्टमा वर्क गरेर आइसक्नु भएको एक्सपिरियन्स नै हुनुहुन्छ 5-6 जनाहरू, अनि अरू नर्मली फर्स्ट टाइम नै जोइन हुनुभएको छ जे भए नि यहाँ अहिले चाहिँ।
अब युएस जान पाउँछु कि भन्ने आश छ।
सरहरूले ट्रेनिङ दिइरहनु भएको छ, हामीले एकदमै 100% चाहिँ दिइरहेछ अहिले नै at present.
Okay, भनेपछि यहाँबाट युएसए जानेहरूले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ कि अथवा के छ त्यो चाहिँ?
हजुर, नेपाललाई रिप्रेजेन्ट गर्दै जाने हो सबैजना। यहाँबाट फर्स्टमा चाहिँ यहाँनिरको सो जित्न पर्यो, त्यो पछि चाहिँ अनि सबैजनाले जो जसले जित्नुभयो उहाँहरूलाई चाहिँ युएसएमा गएर आफूलाई रिप्रेजेन्ट र आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नुहुन्छ।
जितेरै अब युएसए जान पाइएला नै भनेर नै आएको हो म चाहिँ। एक चाहिँ म सिङ्गल मदर पनि हो, त्यही भएर म चाहिँ अब एकल महिलाहरूको बारेमै केही भन्न र बुझ्न अनि बुझाउन आएको।
के जित्छु भन्ने त्यो हिम्मत आँट कतिको छ?
90%।
90% छ। ओके, तपाईँलाई चाहिँ कतिको छ म जित्छु भन्ने?
100/100।
100/100। ओहो, कतिको एक्साइटेड हुनुहुन्छ त्यो दिनको लागि?
कन्फिडेन्ट हुनु पऱ्यो नि। Fully excited.
Fully excited.
म विनर भयो भने म पहिले मेरो दिदीलाई thank you भन्न चाहन्छु, किनकि मेरो दिदीले गर्दा मैले यहाँसम्म आउन पुगेँ। We are excited.
I get through this USA, my main aim right here is to target USA, and thank you so much.
Okay, तपाईँको थोरै।
यहाँ आउने जति सबैजनाको एम एक्चुली त्यही हो जित्ने भनेर, तर मलाई चाहिँ यहाँबाट जितेर नि अझ इन्टरनेसनल प्लेटफर्ममा पनि गएर लाइक जित्ने चान्स पाओस् भन्ने छ मेरो चाहिँ। लाइक त्यो पोटेन्सियल छ अनि अब त्यस्तो गर्ने चान्स नै पाएको छ, त्यसको लागि I'm grateful.
यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते।
हजुर नमस्ते,
ओके, तपाईँको थोरै परिचय।
मेरो नाम चाहिँ प्रशंसा बुढाथोकी हो। हालै मैले यहाँको मोडल सुपरस्टारको सिजन 4 जितेको थिएँ। हजुर।
ओके, तपाईँको थोरै परिचय।
हजुर, मेरो नाम चाहिँ बसन्त लामिछाने। हामी दुवैजना मोडल सुपरस्टारको मेल र फिमेल विनर हो।
ओके, अब अहिले तपाईँहरू दुईजनाले कोअर्डिनेसन गर्दै हुनुहुन्छ होइन? यो प्रोग्राम चाहिँ कहिले हुँदैछ अब?
अब यो पालिको प्रोग्रामको नाम चाहिँ युनिभर्स सुपरस्टार हो। अनि यो प्रोग्राम चाहिँ अब अप्रिल 6, 7, 8 को डेटमा हुने गइरहेको छ।
ओके, के के हुँदैछ त यो पटक चाहिँ? अब कस्ता कस्ता खालका मोडलहरू हुनुहुन्छ पार्टिसिपेट हुनुभएको?
हाम्रो अझसम्म त अब ट्यालेन्ट पनि हुन्छ, ट्यालेन्टेड पनि हुन्छ, अनि अलरेडी पहिले नै छुट्टा छुट्टै इभेन्टमा वर्क गरेर आइसक्नु भएको एक्सपिरियन्स नै हुनुहुन्छ 5-6 जनाहरू, अनि अरू नर्मली फर्स्ट टाइम नै जोइन हुनुभएको छ जे भए नि यहाँ अहिले चाहिँ।
ओके, अब फेरि पनि हुँदैछ तपाईँहरूको प्रोग्राम होइन? तपाईँहरू दुवैजना विनर। अब चाहिँ तपाईँहरूले कुन देशबाट लाइसेन्स लिनुभएको हो? अब कहिले प्रोग्राम हुन्छ भनेर तपाईँहरूले भनिसक्नु भएको छ, के छ आकर्षण त्यो प्रोग्राममा, त्यो पनि भनिदिनुहोस्।
अब यो पालि चाहिँ हामीले युएसएबाट फ्रेन्चाइज लिएको छौँ। सो उता गएर चाहिँ हामीले दुई तिनवटा सोहरू गर्न सक्छौँ, लाइक कम्पिटिसनै हो, दुई तिनवटा क्याटेगोरी छुट्याएर राखेको छ। अब त्यो चाहिँ हाम्रो जुनदेखि सुरु हुन्छ होला, त्यही हो।
ओके, भनेपछि यहाँबाट युएसए जानेहरूले चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ कि अथवा के छ त्यो चाहिँ?
हजुर, नेपाललाई रिप्रेजेन्ट गर्दै जाने हो सबैजना। यहाँबाट फर्स्टमा चाहिँ यहाँनिरको सो जित्न पर्यो, त्यो पछि चाहिँ अनि सबैजनाले जो जसले जित्नुभयो उहाँहरूलाई चाहिँ युएसएमा गएर आफूलाई रिप्रेजेन्ट र आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नुहुन्छ।
जति पनि यहाँ अहिले आउनुभएको छ, अब तपाईँभन्दा जुनियर नै भयो नि त होइन, सिनियर, अब एजले सिनियर भए पनि जति पनि पार्टिसिपेट हुन आउनुभएको छ उहाँहरूलाई चाहिँ तपाईँ एउटा सिनियर भएको हिसाबले के छ सल्लाह सुझाव?
आफ्नो बेस्ट दिने हो सबैतिर, आफ्नो कन्फिडेन्टलाई चाहिँ डाउन हुन नदिने। अनि पछि गएर अब के हुन्छ भनेर त कसैलाई थाहा हुन्न। सो आफ्नो बेस्ट दिँदै जाने अनि कहाँसम्म पुगिन्छ आफ्नो ड्रिमलाई चाहिँ छोड्न भएन।
ओके, के भन्नुहुन्छ तपाईँ एउटा विनर भएको हिसाबले?
हजुर, त्यही नै हो। अब हाम्रो यहाँनिर अर्गनाइजर अब इभेन्ट अनुसार नै हाम्रो अर्गनाइजर चोइस पनि हुन्छ एउटा चाहिँ, प्लस अरू भनेको हाम्रो ट्यालेन्ट अनुसार नै हाम्रो विनर छानिन्छौँ हामीले होइन।
हजुर, उता युएसएबाट चाहिँ दुईजना जज आउँदै हुनुहुन्छ अनि उहाँहरूले चाहिँ ट्यालेन्ट हेरेर, पर्फर्मेन्स हेरेर दुईजना चुज गर्नुहुन्छ। अनि दुईजना चाहिँ भोटिङ अनुसारै जसको धेरै भोटिङ हुन्छ उहाँहरूले चाहिँ भोटिङबाट दुईजना चुज गर्नुहुन्छ, दुईजना ट्यालेन्ट अनि एकजना चाहिँ अर्गनाइजरले गर्दाखेरि अर्गनाइजर चोइसमा चुज हुनुहुन्छ।
चोइस।
हस्, एकदमै धेरै धेरै धन्यवाद र सफलताको एकदम धेरै धेरै शुभकामना।
Thank you.
धन्यवाद।
युनाइटेड नेसन नेपालले अर्गनाइज गर्न लागेको प्रोग्राममा चाहिँ तपाईँहरूले पनि पार्टिसिपेट गर्नुभएको छ। पक्कै पनि तपाईँहरूको एम एकदमै ठुलो होला, यही विषयमा म कुराकानी गर्नेछु। सुरुमा त स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, नमस्ते।
तपाईँको नाम?
मेरो नाम सुनिता शर्मा, म भैरवाबाट। हजुर।
ओके, तपाईँको?
मेरो ईश्वरी परियार, म खोटाङबाट।
खोटाङबाट है। ओके, अब पार्टिसिपेट त हुनुभएको छ होइन, जित्ने चाहना चाहिँ कतिको छ?
जित्ने त एकदम अब चाहना भइ नै हाल्छ नि होइन, अब आएकै हामी जित्नलाई नै हो। अब हर कसैलाई जित्ने त हुन्छ, अब यहाँ जितेरै अब युएसए जान पाइएला नै भनेर नै आएको हो म चाहिँ।
ओके।
एक चाहिँ म सिङ्गल मदर पनि हो, त्यही भएर म चाहिँ अब एकल महिलाहरूको बारेमै केही भन्न र बुझ्न अनि बुझाउन आएको।
ओके, तपाईँलाई चाहिँ अब हुन त पार्टिसिपेट भएपछि जित्ने इच्छा, जित्ने रहर सबैलाई भइहाल्छ, र पनि तपाईँको चाहिँ के छ अब लक्ष्य, यसमा आउनुको रिजन के हो?
मोडलिङ चाहिँ मेरो एउटा प्यासन नै हो र हजुरले जस्तो भन्नुभयो इच्छा होइन, रहर नै हो। त्यस कारणले म यो चाहिँ म धेरै भाग्यशाली हो यसमा पार्टिसिपेट गर्नु पाएकोमा, किनकि नेपाललाई रिप्रेजेन्ट गर्ने कुरा सानो होइन and I am very proud to participate in this beautiful opportunity. Thank you.
Okay, अलिकति छोटो छोटो लुगाहरू लाउन पर्दाखेरि चाहिँ कता कता अनकम्फर्ट जस्तो फिल चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो लाग्दैन because I think I am a model and yeah हो, I don't think.
Okay, तपाईँलाई कस्तो हुन्छ अब पहिलोपटक हो कि योभन्दा अगाडि पनि अन्य प्रोग्रामहरूमा पार्टिसिपेट हुनुभएको थियो कि के छ?
म तिनचोटि भयो योसम्म, अनि अहिले 2024को मिस एन्ड मिसेस युनिभर्सलको विनर पनि हो।
ए हे, ओके, त्यसो भए त एक्सपिरियन्स टन्नै छ होइन?
अलिअलि, तर टन्नै त नभनौँ, अलिअलि छ।
ओके, हस्। ओके, हस् त, all the very very best है त। ओके,
धन्यवाद हजुरहरू सम्पूर्णलाई।
Thank you.
यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you. Thank you.
हजुरको परिचय?
My name is Shreyan Shrestha and I live in Sinamangal, Kathmandu, and my aim is to become a professional model. And the name of the program is United Nations Nepal. Thank you.
कति वर्षको हुनुभयो तपाईँ?
I am 13 years old and I study in grade 7. My school's name is Behula National School. Thank you.
तपाईँको थोरै परिचय।
My name is Achal Giri. I am from Kapan Chabahil. My aim is to be a successful doctor and my school name is Reliance Public School.
Okay, doctor बन्ने मान्छे फेरि यता मोडलिङतिर आउनु भएको रहर। ओके, कति वर्षको हुनुभयो तपाईँ?
11,
11 वर्ष। कतिमा पढ्नुहुन्छ?
6,
6मा पढ्नुहुन्छ। ओके, जित्छु भन्ने त्यो हिम्मत आँट कतिको छ?
90%.
90% छ। ओके, तपाईँलाई चाहिँ कतिको छ म जित्छु भन्ने?
100 by 100.
100 by 100। ओहो, कतिको एक्साइटेड हुनुहुन्छ त्यो दिनको लागि?
Confident हुनु पऱ्यो नि। Fully excited.
Fully excited. Okay, आफूभन्दा ट्यालेन्ट चाहिँ हुनुहुन्छ कि हुनुहुन्न पार्टिसिपेटहरू?
Energy. ट्यालेन्ट त हुनुहुन्छ तर I will try my best.
Okay, यतिको चाहिँ हुनुपर्छ होइन?
अनि
ओके, तपाईँलाई चाहिँ कतिको डर छ त अब त्यो दिनको? अब नजिकै छ होइन, छिटै अब तपाईँहरूको फिनाले पनि हुन्छ सायद, कतिको डर लागिरहेछ?
धेरै छैन, कन्फिडेन्स छ।
कन्फिडेन्स छ। हस् त, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद र अल the best.
हस्, thank you ma'am.
मेरो नाम सोनु श्रेष्ठ, म चाहिँ सिन्धुपाल्चोक जलबिरे सिमलेबाट।
ओके, तपाईँको?
Me myself Rosina Majhi from Patan Lalitpur and I am 15 years of age.
Okay, यति सानो।
Thank you. हजुर।
ओके, तपाईँको?
Myself Bipna Moktan, I am from Hetauda. My aim is I want to be an actress.
Okay, अब यो पटक युएसए जाने टार्गेट सबैको रहेछ होइन, सबैको हामीले कुरा सुनिहाल्यौँ। तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ नेपाललाई रिप्रेजेन्ट गरेर विनर भएर युएसए जानको लागि चाहिँ?
एकदमै धेरै, कुनै वर्डै छैन, एकदमै धेरै छु।
ओके, त्यसको लागि एकदम धेरै तयारी हुँदैछ अथवा हार्डवर्क कतिको छ?
हार्डवर्क बिना त हामी कहिले पनि अब ड्रिमलाई देख्नै सकिँदैन। हार्डवर्क पनि चाहिँ एकदम 100% नै दिएको छु, त्यही हो।
ओके, तपाईँको अब भर्खर 15 वर्षको हुनुहुन्छ होइन?
I am so proud होइन, म मेरो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न जाँदैछु अझै। एन्ड या म मेरो जति सक्दो I am doing my best.
Okay, तपाईँ चाहिँ कतिको हार्डवर्क छ? अब सबैजना टप टप हुनुहुन्छ होइन, सबैजना एकदमै ट्यालेन्ट हुनुहुन्छ, तपाईँ पनि ट्यालेन्ट हुनुहुन्छ, तपाईँको साथीहरू पनि ट्यालेन्ट हुनुहुन्छ। अब युएसए को लागि सबैजना एक्साइटेड हुनुहुन्छ, तपाईँको चाहिँ एक्साइटमेन्ट कतिको छ, कतिको दुःख गरिराख्नु भएको छ?
म त झन् पहिल्यैदेखिबाट युएस ट्राई गरिरहेको हो, अनि मेरो ड्रिम कन्ट्री नै युएस हो। अनि मोडलिङ थ्रुबाट पनि हामी जान पाउँछ नि त, त्यही भएर मोडलिङबाट पनि हामी जान पाउने भएको हुँदा मलाई फेरि सानैदेखिबाट मोडलिङ धेरै मनपर्ने, डान्सिङ यस्तोहरू मनपर्ने, अनि त्यही भएर अहिले फेरि सरहरूले पनि
तपाईँलाई चान्स दिनुभयो होइन?
हजुर चान्स दिनुभयो। अनि अब युएस जान पाउँछु कि भन्ने आश छ।
ओके, यदि तपाईँ जित्नुभयो, तपाईँ विनर हुनुभयो भने चाहिँ त्यसपछिको पहिलो काम चाहिँ के हुनेछ तपाईँको?
मेरो त्यसपछिको भनेको मेरो केही त्यसपछि भनेको या म्युजिक भिडियो
फिल्म खेल्ने अथवा म्युजिक भिडियो गर्ने के हुन्छ? हो, ओके, कोसँग म्युजिक भिडियो गर्न मन छ सुरुमा?
मलाई एकदम पल्सा।
पल्सा मनपर्छ।
हजुर।
पल्साको तपाईँ फ्यान?
अनि म के अरे ऊ चाहिँ एक्टरको चाहिँ एकदम अनमोल केसी। हजुर,
ओके, उहाँको पल्साको लास्ट टाइमको म्युजिक भिडियो हेर्नु भएको थियो?
अहिले छैन।
अहिले छैन, पहिला हेर्नु भएको थियो।
हजुर।
ओके, तपाईँको चाहिँ के हुनेछ? तपाईँ विनर हुनुभयो भने त्यसपछिको पहिलो काम, पहिलो रहर के छ तपाईँको?
यदि म विनर भयो भने म पहिले मेरो दिदीलाई thank you भन्न चाहन्छु, किनकि मेरो दिदीले गर्दा मैले यहाँसम्म आउन पुगेँ। अनि म सबै मैले जितेको सबै उहाँलाई दिन चाहन्छु, मेरो प्यारेन्ट्सलाई दिन चाहन्छु। अनि आम गना अनि अपर्च्युनिटीहरू सबै खोज्नेछु अनि सबैमा अप्लाई गर्नेछु।
त्यसपछि म्युजिक भिडियो, फिल्म।
हजुर,
ओके, तपाईँको के हुनेछ?
मेरो त अभियसली एक्ट्रेस, अब फिल्म इन्डस्ट्रीभित्र छिर्ने एउटा चाहना छ होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ अब अर्को त खासै त्यस्तो केही पनि छैन।
ओके, हस् त, यहाँ तिनैजनालाई एकदमै धेरै धेरै धन्यवाद। फिनाले नजिकै छ, एकदमै धेरै दुःख गर्नुहोला, जित्नुहोला, युएसए जानुहोला, नेपाललाई रिप्रेजेन्ट गर्नुहोला।
हस्, thank you.
we will be ready. We are excited.
Okay, हस् त।
हस् हस्, thank you.
Thank you. Thank you.
Thank you.
Thank you.
Okay, परिचय थोरै।
Thank you. Yes. My name is Tridika. I'm from Darjeeling and I'm working as a teacher in Kathmandu, Nepal. And at present, I'm working and I'm training as a supermodel, and my aim in life is to become a supermodel. And I hope I get through this USA. My main aim right here is to target USA. And thank you so much.
Okay, तपाईँको थोरै।
My name is Pemba Cheki Sherpa. I'm 21 years old and I currently pursuing my study in from Grameen College. That's it. Thank you.
Okay, अब यो प्रोग्राम को टार्गेट भनेकै युएसए होइन, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू चाहिँ?
म चाहिँ धेरै नै एक्साइटेड छु।
ओके, अब तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर,
एकदमै एक्सट्याटिक छु अनि thrilled. I'm very thrilled. I hope I get through. त्यही छ अहिले मेन एम चाहिँ हाम्रो।
अब यहाँ पार्टिसिपेट हुन आउनेहरू सबैजना एक से एक हुनुहुन्छ होइन? अब फर्स्ट हुने, जित्ने मात्र युएसए जाने हो, युएसएकोबाट नेपाललाई रिप्रेजेन्ट गर्ने हो, त्यसको लागि चाहिँ तयारी चाहिँ कस्तो हुँदैछ तपाईँहरूको?
ट्रेनिङ चाहिँ हामीलाई सरहरूले एकदमै स्ट्रिक्टली गर्नुहुँदैछ है। हामीलाई एक एक स्टेप वाइज सबै सरहरू एकदमै हामीलाई राम्रोसँगले ट्रेनिङ दिनुहुँदैछ। अनि हामीले जति पनि सरहरूले ट्रेनिङ दिइरहनु भएको छ, हामीले एकदमै 100% चाहिँ दिइरहेछ अहिले नै एट प्रेजेन्ट।
ओके, तपाईँको चाहिँ कस्तो हुँदैछ तयारी, कस्तो हुँदैछ?
मेरो पनि एकदम राम्रो नै हुँदैछ।
एकदम राम्रो हुन्छ, जित्छु भन्ने छ?
हजुर,
मेन
I hope. मलाई चाहिँ लागिरहेछ, तर अब उत्तिकै कम्पिटिसन पनि उत्तिकै छ, सबै राम्रै हुनुहुन्छ, बेस्ट दिइराख्नु भएको छ सबैजनाले, त्यही हो।
चाहिँ टार्गेट यसपालि युएसएको रहेछ नि त होइन?
हजुर, मेन टार्गेट युएसए छ।
त्यो भएको भएर पनि तपाईँहरू अझै धेरै एक्साइटेड, अझै धेरै मेहनत गरिराख्नु भएको छ।
त्यसले गर्दा हार्डवर्क त्यसमै छ युएसएले गर्दाखेरि मेन।
ओके, भर्खर स्टार्टिङ हुँदैछ होइन, अब फिनाले हुन बाँकी नै रहेको छ। एकदमै यहाँ दुवैजनालाई एकदम धेरै धेरै शुभकामना, एकदमै राम्रो गर्नुहोला, जित्नुहोला, युएसए जानुहोला, नेपाललाई रिप्रेजेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै thank you, thank you media, thank you.
यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद धन्यवाद।
धन्यवाद।
ओके, तपाईँको थोरै परिचय।
मेरो नाम चाहिँ रोहित श्रेष्ठ, म सिन्धुपाल्चोकबाट। अहिले म चाहिँ भक्तपुरमा बस्छु।
ओके, तपाईँको?
हजुर।
मेरो नाम चाहिँ विवेक दनुवार र मेरो घर चाहिँ सिन्धुली। म अहिले कपनमा बस्छु।
ओके, अब तपाईँहरू यहाँ कम्पिटिसनको लागि आउनुभएको छ, कतिको ढुकढुक छ त मनमा?
ढुकढुक खासै ढुकढुक छैन। किन ढुकढुक हुनु पऱ्यो होइन? पऱ्यो सर, त्यस्तो खासै केही देख्दिनँ म त।
ओके, यो चाहिँ तपाईँको फर्स्ट टाइम हो कि योभन्दा अगाडि पनि धेरैवटा सोहरूमा गइसक्नु भएको छ?
मोडलिङ, हजुर, मोडलिङमा चाहिँ फर्स्ट टाइमै हो। म चाहिँ म्युजिक भिडियोहरू अनि सिरियलहरू गर्छु अनि सिङ्गिङ पनि गर्छु अलिअलि। स्टुडेन्ट हो सिङ्गिङको चाहिँ, म एज अ भोकल क्लास लिइरहेको छु अहिले चाहिँ, त्यस्तो प्रोफेसनल चाहिँ होइन अहिले।
ओके, तपाईँको पनि यो फर्स्ट टाइम हो कि योभन्दा अगाडि पनि पार्टिसिपेट भइसक्नु भएको थियो?
हजुर, मेरो चाहिँ यो फर्स्ट टाइम नै हो मेरो।
फर्स्ट टाइम हो है।
हजुर, डर त लागिरहेछ।
डर चाहिँ छ कि छैन? लागिरहेछ है, अब फिनाले के हुने होला भन्ने ढुकढुक छ।
हजुर। हजुर, भइरहेछ डर त।
ओके, फ्यामिलीबाट कतिको छ सपोर्ट?
फ्यामिलीबाट अब सपोर्ट त अब सुरु सुरुमा त खासै त्यस्तो हुँदैन, अब सक्सेस भइसकेपछि चाहिँ सपोर्ट आउला होइन। अब जसले सपोर्ट गरे पनि नगरे पनि आफ्नो इच्छा आफ्नो उसहरू चाहिँ मार्नु हुँदैन अनि आफ्नो जे उद्देश्य हो त्यो चाहिँ पुरा गर्नु लाग्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यस्तो अब सपोर्ट ठिक ठिकै छ, त्यस्तो लाग गर भन्ने पनि होइन, अब लागिरहेछ त्यस्तो छैन, माइन्ड पनि छैन।
ओके, हस् त, यहाँ दुवैजनालाई एकदमै अल the best.
हस्, thank you. हस्।
Thank you.
धन्यवाद।
ओके, तपाईँको परिचय?
मेरो नाम श्रेया तामाङ, म बुढानीलकण्ठबाट। अनि
ओके, तपाईँको?
मेरो नाम सुस्तिका गेलाल, म चाहिँ माछा पोखरीबाट।
ओके, अहिले तपाईँहरू युनाइटेड नेसन नेपालको यो हुन लागिरहेको फेसन सोमा पार्टिसिपेट हुँदै हुनुहुन्छ र विनर हुने चाहना चाहिँ कतिको छ तपाईँलाई?
त्यो विनरै हुने भनेर चाहनै बोकेर हो होइन, त्यो बाहिर छ भने त्यस्तै विनरै बन्ने भनेर आएको हो।
ओके, तपाईँको चाहिँ कतिको छ त्यो इच्छा?
अब यहाँ आउने जति सबैजनाको एम एक्चुली त्यही हो जित्ने भनेर, तर मलाई चाहिँ यहाँबाट जितेर नि अझ इन्टरनेसनल प्लेटफर्ममा पनि गएर लाइक जित्ने चान्स पाओस् भन्ने छ मेरो चाहिँ। लाइक त्यो पोटेन्सियल छ अनि अब त्यस्तो गर्ने चान्स नै पाएको छ, त्यसको लागि I'm grateful.
Okay, फ्यामिलीबाट कतिको छ तपाईँलाई चाहिँ सपोर्ट?
मेरो फ्यामिलीबाट नि सबैजना सपोर्टिभै हुनुहुन्छ एन्ड मेनली मेरो mummy, like she is so supportive, अति नै हेल्पफुल हुनुहुन्छ। सो उहाँले गर्दाखेरि नै अहिले यहीँ छु। अब उहाँलाई नै लाइक मेरो छोरी मोडलिङमा जाओस् भन्ने थियो पहिलादेखि, सो I'm interested अनि अहिले यतै छु।
ओके, कतिको डर लाग्दो रहेछ? पहिलो पटक हो कि अथवा योभन्दा पहिला पनि पार्टिसिपेट भइसक्नु भएको थियो?
मेरो यो प्लेटफर्ममा चाहिँ फर्स्ट टाइमै हो। अब पहिला पहिला पनि यस्तोमा जान्छु भनेर, तर त्यो जान्छु भनेर नर्भसनेस भएर नै जान सकेको थिएन। फर्स्ट टाइमै हो। अब त्यस्तो नर्भस त थिएन। फर्स्ट डे आउँदाखेरि चाहिँ ल को अब कतिको मान्छे हुन्छ, कतिजना हुन्छ, कस्तो हुन्छ भन्ने थियो। अहिले चाहिँ it's all good.
Okay, तपाईँको पहिलो पटक हो कि योभन्दा पहिला पनि पार्टिसिपेट भइसक्नु भएको?
पहिलोपटकै हो मेरो पनि।
पहिलो पटकै हो। ओके, के गर्नुहुन्छ तपाईँ चाहिँ?
अहिले
काम मतलब अहिले?
काम पहिला चाहिँ टिचिङ गर्थेँ स्कुलमा, अहिले चाहिँ अनि मोडलिङ गर्ने भनेर अनि छोडेर बसेको।
ओके, हस् त यहाँ।